नमस्ते, म विजय थापा। आज फेरि सानो यो भिडियो लिएर मेरो आवाज युट्युब च्यानल मार्फत तपाईहरू सामु प्रस्तुत भएको छु। एउटा सानो जानकारीका साथ के कस्तो लाग्छ प्रतिक्रिया अवश्य दिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। यो कोरोना भाइरसको कारणले भारतको प्रवासमा बस्ने नेपाली दाजुभाइहरू एकदमै हजारौंको सङ्ख्यामा यो घर जाने क्रम चलिराखेको छ। यसै क्रममा भारतको जस्तो पुना, बेङ्गलोर, मुम्बई जस्ता सहरहरूबाट नेपाल जानको लागि दिल्ली पुग्नुभएका करिब 400-500 जना नेपालीहरू आनन्द विहारमा एकदमै 3-4 दिनदेखि बिजोग अवस्थामा लावारिस तरिकाले बसिराखेका थिए। के अरे पिउनलाई पानी थिएन, खाने कुराको कुनै चिज थिएन। तिनीहरूसँग केही दिदीबहिनीहरूसँग 6-7 महिनाको बच्चाहरू पनि थिए। त्यसैमाथि त्यहाँ व्यवस्थित तरिकाले बस्ने ठाउँ थिएन, दिल्ली पुलिसले लखेटिराखेको अवस्था थियो। यी मान्छेहरूलाई त्यसरी बेजोग भएको छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि यो सुदूरपश्चिम टुर एन्ड ट्राभल्सका साथीहरू र नेपाल सुदूरपश्चिमेली युवा समाजका आदरणीय व्यक्तित्वहरूको विशेष पहलमा र अन्यहरू जो पनि हाम्रो नेपालीहरू यहाँ दिल्लीमा हुनुहुन्छ, राजनीतिज्ञहरूदेखि लिएर थुप्रै सामाजिक सङ्घ संस्थाहरूका साथीहरूको सपोर्टले त्यो ग्रुप 400-500 को जुन ग्रुप थियो त्यसको लगभग 154-55 जना जति हामीले नेपाल पुगाउन सफल भएका थियौँ। र त्यो 150 जना नेपाल पुगाइसकेपछि सोसल मिडिया यो फेसबुकमा केही कुराहरू अलि बाजिए जस्तो लाग्यो मलाई। र जस्तो सोसल मिडियामा लेखेको कुरा र त्यहाँ वास्तविक कुरा अलिकता डिफ्रेन्ट जस्तो लाग्यो मलाई। त्यो कुराको पनि म जानकारी गराउन चाहन्छु। धेरैजना साथीहरूले एम्बेसीले 3वटा गाडी बनाएर 154-55 जनालाई नेपाल पुर्यायो भन्ने खबर पनि फेसबुकमा लेख्नु भएको थियो। तर त्यो कुरा हाम्रो दिल्लीतिर बस्ने नेपाली दाजुभाइहरूले अलि फरक तरिकाले बुझेका छन्। नेपाल एम्बेसीले गाडी बोर्डरसम्म जाने पर्मिसन को उपलब्ध गराएको हो। बाँकी गाडी सुदूरपश्चिम टुर एन्ड ट्राभलका साथीहरू जस्तो राजेन्द्र विष्ट दाई अनि माइकल छेत्री सर, प्रकाश साउद, वकिल रोकाया, वीरबहादुर बोहरा, यिनीहरूको पहलमा गाडीको व्यवस्था भएको थियो। र गाडीमा जतिजना गए त्यो भाडा स्वयं त्यो यात्रुहरूले आफूले नै दिएको थियो। त्यहाँ त्यो गाडी भाडामा चाहिँ एम्बेसीको कुनै पनि हेल्प भएको कुरा चाहिँ होइन। त्यो फेसबुकमा अलिकता अर्को लेखिएको छ, त्यसलाई त्यो कुरालाई पनि म क्लियर गराउन चाहन्छु। र अझै पनि दिल्लीमा लगभग 200 को हाराहारीमा नेपालीहरू यो दिल्लीको विभिन्न ठाउँहरूमा फसिराखेका छन्, एकदमै बिजोग अवस्थामा अल्पत्र परिराखेका छन्। जतिजना पनि हाम्रो सोसल वर्कर को नामले चिनिएका दिल्लीमा बस्ने हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु तिनीहरूलाई पनि नेपालसम्म जाने किसिमको वातावरण बनाइदिन हुनमा आग्रह पनि गर्न चाहन्छु। र एम्बेसी नेपाली दूतावासलाई पनि म आग्रह गर्न चाहन्छु। अस्ति आनन्द बिहारमा जति लगभग मैले जानसम्म त्यहाँ करिबन 400 जना नेपालीहरू थिए। जब हामीले त्यो मान्छेहरूलाई नेपाल पठाउने किसिमको व्यवस्था गऱ्यौँ, जब एम्बेसीको गाडी त्यहाँ पुग्यो, एम्बेसीबाट केही साथीहरू त्यहाँ पुगे, त्यतिसम्म 200 जनाको हाराहारीमा पुलिसहरूले लखेटेर जबरजस्ती दिल्ली के अरे डिटिसी बसमा चढाएर ठाउँ ठाउँ पठाइसकेका थिए। ती ठाउँ ठाउँ पठाएका अथवा ती डरले त्यहाँबाट तितर बितर भएका करिब 200-250 जना अझै पनि दिल्लीमा अल्पत्र छन्। अहिले पनि छतरपुरबाट 19-20 जना साथीहरूले मलाई मिनेट मिनेटमा म्यासेज गरेको गरेछ, फोन गरेको गरेछ। 10-12 जना जति हाम्रो यहाँ उत्तम नगरमा फसिराखेका छन्, तिनीहरूको त्यही हाल छ जो हाल आनन्द बिहारमा थियो। त्यसैले तिनीहरूलाई पनि नेपालसम्म जाने किसिमको वातावरण बनाइदिनु होला अथवा दिल्लीमा बस्दाखेरि पनि यदि दिल्लीमा बस्नु परे पनि तिनीहरूलाई व्यवस्थित तरिकाले बस्न र खानाको व्यवस्था गरिदिनु होला भन्ने आग्रह म गर्न चाहन्छु। र अर्को कुरा म एकदमै अनुरोध के गर्न चाहन्छु भने यो जुन फेसबुकमा साथीहरूले के अरे नजानेका कुराहरू पनि अनेक किसिमका कुराहरू लेख्ने गरेको छ। प्लिज तपाईहरूलाई पनि म एकदमै विनम्र तरिकाले अनुरोध गर्न चाहन्छु, जति थाहा छ त्यति मात्र लेखिदिनु होला प्लिज। र सबैभन्दा ठुलो रिक्वेस्ट भनेको जसको हातबाट जे सहयोग हुन सक्छ ती अल्पत्र परेका नेपाली दाजुभाइहरूको लागि अवश्य रूपमा गरिदिनु होला भन्ने आग्रहका साथ म यो भिडियोबाट बिदा हुन चाहन्छु। र मैले त्यो सोमबार 23 तारिक हामीले त्यहाँ आनन्द बिहारमा फसेका ती 300-400 जना नेपाली दाजुभाइहरूसँग मैले प्रत्यक्ष गएर कुराकानी गरेको छु। त्यो भिडियो हेर्नुहोला, मेरो आवाज युट्युब च्यानलमा छ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने यथार्थ कुरा बुझ्न सक्नुहुनेछ। कतिजना थिए, कस्तो अवस्थामा थिए, कहाँ कहाँबाट आएका थिए र उनीहरूको चाहना के थियो भन्ने कुरा त्यो मेरो आवाज युट्युब च्यानलमा गएर हेर्नुहोला। मैले त्यहाँ त्यो भिडियो राखेको छु। र म फेरि पनि अनुरोध गर्न चाहन्छु कि जतिजना पनि दिल्लीमा अहिले अल्पत्र परिराखेका छन् तिनीहरूलाई व्यवस्थित गर्नको लागि तपाईहरूको हातबाट जहाँबाट जसको हातबाट जे सहयोग हुन सक्छ त्यो अवश्य रूपमा गरिदिनु होला। र दूतावासका साथीहरूलाई पनि तपाईहरूको पहुँच अथवा तपाईहरूको कुरा चल्छ भने उनीहरूसँग पनि रिक्वेस्ट गरिदिनु होला भन्ने आग्रह म फेरि पनि गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु।